एकचोटि। अर्को गिजायो देखाउन अझ यो थाल खायो, थाल पनि चाट्दै भन्छ। छे घाम छ यार गाइस, लास्टै घाम होइन। म यो कपडा सपडा खोलेर छतमा छु, छत पर्ने हुन्छ यो पाइप। यो भर्खर पानी आउनु लाग्छ, यो तातो छ, धेरै तातो। यो 40-45 डिग्रीभन्दा ज्यादै छ, 45। हाम्रो मौरीको घरहरू हुन्। यदि मौरीको मह चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। Hello everyone, welcome back to the my new video. तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। सो आज म जङ्गलमा आइसकेको छु हैन। उता पाइपहरू छ, पाइपमा खानेपानीको मुहानमा पानी सुकेको छ हैन। सो मुहानमा गएर मैले पानी बनाउनु पर्ने हुन्छ, पानी बनाउँछु। पाइपमा केही न केही अडिया छ, धेरै दिन भयो नि त, धेरै सुक्खा, गर्मी धेरै छ, खडेरी परेर केही छैन, बोट बिरुवा पनि सुकिसकेका छन्। साइडतिर यो पानी लिएर बोट बिरुवामा मैले जल हाल्नुपर्ने हुन्छ। सो आफ्नो पिउनको लागि पनि पानी यतैबाट जान्छ नि त, यो पाइप मार्फत जान्छ र पानी सुकिया छ, हाम्रो पाइपमा पानी छैन, पानी सुकिया छ। यो पानी बनाउँछु म माथि गएर, यो जङ्गलमा मुहान छ हाम्रो, माथि जानुपर्छ, अझ धेरै माथि छ। जङ्गलमा मुहान छ पानीको, पिउने पानीको। त्यो मुहानमा पानी छ कि या खडेरीको कारणले सुकिसक्यो या छ, अब हेर्नुपर्छ होइन। मेबी सुकेको त नहोला, केही न केही पात पतिङ्गर, जङ्गलबाट आउने पात पतिङ्गरहरू अडिएको हुनसक्छ। यो त स्कुल जाने पानी हो होइन, यता पानी आइराखेको छ गदगदी। यता हाम्रो यहाँ सुक्यो पानी, अहिले 2-3 बजेको छ, धेरै गर्मी छ, लास्टै धेरै गर्मी। खै आज पानी पर्ला जस्तो छ, मौसम यस्तो भइसकेको छ, पानी पर्ला छ, मेबी पानी पर्न सक्छ। सो पानी परेपछि त अलि शीतलता पाउँथ्यो, राम्रो हुन्थ्यो। अब पानी पर्छ पर्दैन थाहा भएन। यो जङ्गल अलि डेन्जर छ हौ गाइस, गर्मीमा त स्याप पनि निस्किया हुन्छ नि त, हेर्दै हेर्दै जानुपर्छ। यो खोलामा त पानी जहाँ पानी अलि शीतलता छ त्यतै स्यापहरू जाने सम्भावना, आउने सम्भावना हुन्छ नि त। सो अब म मुहान नजिकै पुगिसकेको छु। अब यो स्कुलतिर जाने पानीको ट्याङ्की हो, पानीको ट्याङ्की यता बनाएको छ, ट्याङ्कीमा पानी छैन खडेरीको कारणले, माथिबाट अर्को पाइप हालेर ल्याएको छ। यो मुहान हो, यता स्कुलतिर जाने पानीको मुहान हो। यो हाम्रो पाइप माथितिर गएको छ, अझ पनि माथि खोला, बिच खोलामा हालेको छौँ नि त हामीले, बिच खोलामा हालेका छौँ। बिच खोलाबाट पानी छ छैन थाहा भएन। सो अब यहाँ माथि बढेपछि थाहा हुन्छ। सो गाइज म यो खोलामा आइसकेँ होइन, यो पानीको मुहान नजिकै आइसकेँ। यता यो खोला हो मेन। यो बर्सातमा यो खोलाले हामीहरूलाई धेरै सताउँछ, धेरै धेरै। यो जोखिम तल गएपछि धेरै जोखिम हुन्छ। हामी दुई परिवारको घरको नजिकै जान्छ, नजिकै जान्छ यो उर्लेर गएपछि। सो यता पानी छैन त, पानी खोल्या छ, पानी छैन, पानी सुकिया रहेछ। मेबी हेर्छु होइन, माथि गएर हेर्छु, यता पाइप खुलिया रहेछ। सो यताबाट अझ मैले माथि बढ्नुपर्ने हुन्छ। अलिक डेन्जर छ हो बाटो, अलि अप्ठ्यारो छ। यता मैले यो ढुङ्गा क्रस गर्नुपर्ने हुन्छ यसरी होइन। क्रसिङ भइसकेपछि अझ यताबाट माथि उकाल्नुपर्ने हुन्छ मैले। ओ यो पाइपमा पानी छैन यार, पानी छ उता, उता यो पानी छ नि, छिरेर आएको पानी छ, यता छिरेर आएको पानी छ। सो माथि मैले बनाउनु पर्ने हुन्छ, केही न केही भयो होला, हेर्छु। यो गर्मीमा धेरै हावाको पानी कम होइन, पाइप मोटो भयो भने त हावाले गर्दा, प्रेसरले गर्दा यो खुलिया हुनसक्छ। सो म मुहानैनिर पुग्छु होइन, मुहान नजिकै पुगिसकेँ। यो पाइप हाम्रो टङ्कीमा माथि जाने, हेरौँ है। ओ पानी त पुरा तल आएर रहेछ, हेर्नु न पानी यता पास नभएर यता आएर रहेछ। ओ तेरि यति ठुलो गरेको चाहिँ केले खायो हेर्नु मुहानको नजिकै। यो हाम्रो पानीको मुहान। अब यसलाई साफ गर्नुपर्ने हुन्छ मैले, केही न केही गया हो क्या। यस्तो छ, यता अलि पानी हाल्छु है। यस्तो रहेछ।
साफ गर्नुपर्ने हुन्छ। अहिले माटो हालेर ब्लक गर्नुपर्ने हुन्छ, ब्लक गर्नु पऱ्यो नि त यार। पानी जाँदा कता पानी तल छिरेपछि त के को काम, कामै भएन नि। पानी 1% पानी पनि तल जानु लागेन, सबै पानी यहाँनिर के यहाँबाट छिरेर तल जाँदैछ। कहाँबाट यहाँ यति ताल बाँधिएको रहेछ, तल गएर मैले अझ पाइपलाई हल्लाउनु पर्ने हुन्छ, तलबाट सोच्छु म, मुखले सोच्नुपर्ने हुन्छ। अब के गर्ने, त्यस्तै हो होइन, सोचेपछि थाहा हुन्छ अहिले। अब यो पाइप यो यहाँनिर खुसिया एरियामा पुगिसकेँ, अब म सपार्छु यसलाई। अहिले मैले पानी सोचेँ नि त, अलिअलि आउनु लाग्छ पानी, यो पानी बढ्न लाग्छ, अझ मैले हल्लाउनु पर्ने हुन्छ यो पाइप। यो भर्खर पानी आउनु लाग्छ, यो तातो छ, धेरै तातो, यो 40-45 डिग्रीभन्दा ज्यादै छ। 45 डिग्री त बाहिरको तापक्रम छ होइन, यो त धेरै तातो छ। फाइनली गाइज होइन, अझ सुक्यो त यार, पानी आइराखेको थियो अझ सुक्यो। पानीको मात्रा कम हुनाले हो क्या, एक्कासी आयो पानी होइन, दमदम पारेर अहिले त एकदम चिसो पानी छ। यो केही छैन, बन्द गर्नुपर्ने हुन्छ यहाँ। के भयो यस्तो, आएको थियो त पानी रोकेर एकचोटि, पानी धेरै आएर यताउता पुगेको थियो, अझ सुक्यो। पानीको मात्रा कम हुनाले हो क्या, म हेर्छु अझ। 20 मिनटपछि मैले पानी यो पाइपमा यो पाइपमा पानी पास गरिसकेँ। अहिले यो पानी यसरी सुकिसकेको छ, अघि ताल बाँधिएको थियो नि त, अहिले पानी पाइपले खिचिराखेको छ। उता पानी सानो छ, धेरै ठुलो छैन, पानी यत्रै फुटिराखेको छ मुहानमा, धेरै ठुलो छैन, पानी सुकिसकेको छ। पानी नआएपछि मुहानमा पानी सुक्ने सम्भावना धेरै छ। अहिले यो पाइपले पुरा पानी खिचिराखेको छ। अब यताबाट मैले उता तल जानुपर्ने हुन्छ। यो ढुङ्गाको योमा तलबाट यो खोलाको पानी हो होइन, मुहान यतैबाट फुट्छ हाम्रो पानीको मुहान। अब यहाँबाट तल जानुपर्ने हुन्छ। धेरै घाम भइसक्यो, धेरै घाम, अहिले त यस्तो घाम लाग्यो, टन्टलापुर घाम लाग्यो खोलामा। अरू ठाउँ पानी छैन, पुरा खडेरी, कहीँ छैन। अघि हाम्रो यहाँनिर पानी फुकेको थियो, यता पानी माथिबाट पास गर्ने बेला यति तलसम्म पानी फुकिएको छ। यहाँबाट साउन्ड आउँदैछ अहिले पानी पास भएको, सुन्नु गाइज, हेर्नुहोस् साउन्ड आइरहेको छ। यहाँबाट मैले जुगाड लगाएर पुरा जुगाडै जुगाडको काम छ यता, सबै जुगाड लगाएर ट्युबको लोताले बाँधेर पानी पास, यताबाट पानी पाइपलाई जोडेर तल पानी पास हुने हामीले बनाएको छौँ। अब यताबाट तल जानुपर्ने हुन्छ, तल ठाउँ ठाउँमा जोड छ, हेरौँ। यहाँनिर यो जोड, यताबाट अगाडि छ, यहाँनिर त पानी पास राम्रैसँग भइराखेको छ। अब तल जानुपर्ने हुन्छ यताबाट अझै मैले यो जोड यो पाइपलाई हामीले हालेका छौँ। यो पाइपलाई होइन, यो पाइपलाई हामीले उता अर्को टङ्कीमा हालेका छौँ। अब यो यता पानी यहाँ माथिसम्म त राम्रै आइरहेको छ। अब हेरौँ यहाँ तल के छ। यता अर्को टङ्की छ, यो नयाँ बनेको टङ्की यो हो। योमा पनि अलिअलि पानी यो अर्को पाइपबाट हालेको छ यो होइन। हाम्रो पाइप तल गइरहेको छ, मोटोवाला पाइप तल गइरहेको छ। पानी त साउन्ड बजिरहेको छ, साउन्ड आइरहेको छ होइन। म तल्लो टङ्कीमा हालेको छु, हेरौँ पानी आएको छ आएको छैन। फाइनली म लास्ट टङ्कीमा पुगिसकेँ। यो माथिबाट बनाएको पानी यत्रो आइसकेको छ यता, यो हेर्नुहोस् गाइस, यत्रो पानी आइसकेको छ। अब यो टङ्कीमा हाम्रो यताको यो टङ्कीमा भरिँदैछ, भरिएपछि तल जान्छ अर्को पाइपमा। मैले खोल्दै खोल्दै जानुपर्ने हुन्छ। अर्को यता सानो पाइप छ, यो पाइपमा पनि म पानी खिच्छु होइन माथिबाट, अहिले मुखले ताने। मैले सानो पाइपमा पनि पानी आउने बनाइसकेँ, म पानी आउँदैछ, धेरै त छैन, ठिक ठिकै छ, पानी आउँदैछ। यो पनि यो टङ्कीमा मिसिन्छ यता, यो टङ्कीबाट यता तल त्यो मोटो पाइप हुँदै घरतिर जान्छ। अहिले म घरमा पुगिसकेँ। पानी धोधन्ने 1.5-2 घन्टाको पछि यति पानी आयो। यो घरनिरको नलगाउँको पानी हो अहिले, उता माथि गएको थिएँ ल्याउन। यो हाम्रो मौरीको घरहरू हुन्। यदि मौरीको मह चाहिन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँबाट आएर म खाना खाँदैछु। यो बुढीले बनाएको खाना हो। यो बुढी यता खाना खाँदैछ है। यो प्रियङ्का, यो बुढीको सिस्टर हो। यो चाउमिन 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 हल्ला क्या तँलाई त हान्नु अरे?
अहिले त हान्न हात उठायो ला गनाउने त रे।
चाट चाट निक्कर चाट, आगोलाई पनि चाटिहाल। हजुर यहाँ निक्कर हेर त, यहाँ हेर, यहीँ हरियाल एकचोटि। अरू के गिजायो देखाउन अझ यो थाल खायो, थाल पनि चाट्दै चाहिँ भन्छ छि। ओ महाराज, ओ सरकार, के हुन्न यहाँ?
सुक्यो भएपछि यति मिठो हुने रहेछ। दादा दादा यो
के भने?
थाल सुकिहाल्छ नि, चाटेको कति मिठो हुने रहेछ।
हुने रहेछ।
भोलि को खान्छ यो थालमा थाहा छैन।
ओ सरकार, के हुन्न छ भने त नि? कसो मर्जी हुन्न छ भने? ए खुट्टा पनि चाट एकचोटि, चाट चाट, खुट्टा पनि चाट। ल ल ट्राई गर्दै चाटी सक्दैन कि
चाटी सक्दो छैन।
ल चाट्दै। ए घाम छ यार गाइस, लास्टै घाम होइन। म यो कपडा सपडा खोलेर छतमा छु पुरा। अब छत हो हाम्रो, पहाडतिर घर बन्यो, घर यस्तै हुन्छ गाइस। त्यस यता छुट्या अनि यता यो माथि यो मैले जोतेका गडाहरू हुन्, यो जोतिसकेँ, यो भाग र यो भाग जोतिसकेँ। अनि उता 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 देखिराखेको छ नि, त्यो आधा जोतेको हो बेली, अनि त्यो भोलि जोत्छु म बिहान, त्यो जोत्नुपर्ने हुन्छ। यो मेरो घर हो, यो वाला मेरो घर हो होइन। अब यस्तै छ, गर्मी धेरै छ नि त, अलिअलि हावा चलिराखेको छ, यो पात त अलिअलि हल्लिराखेका छन्, तर यसले धेरै काम गरिराखेको छैन। धेरै गर्मी छ, धेरै पानी पर्ला जस्तो छ यो आकाश हेर्नु त, उता आकाश पानी पर्ला जस्तो छ, बट पानी परेको छैन। के हुन्छ हेरौँ, मेबी आज रातिसम्म पानी पर्छ। पानी परे त राम्रो हुन्थ्यो, गर्मी कम हुन्थ्यो होला होइन। अब उता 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 पानी आइरहेको जस्तो छ यहाँ। आउँछ आज पानी फिक्स आउँछ। इन्डियाको साइडतिरको बादल लागिसकेको छ, नेपालमा त लागेको छैन। नेपालमा माथि हाम्रो यो डाँडा हो, लाहा लाहा यहाँ अलिअलि बादल आउनु लाहा, बट इन्डियातिर कुमाउँ गढवालतिर बारिस भइराखेको छ। सो गाइज, यो यता हाम्रो बोट बिरुवाहरू पनि हामी यता बगैँचा बनाउने, फ्युचरमा बगैँचा बनाउने प्रोसेसमा छु। के हुन्छ हेरौँ, फ्युचरमा यो बगैँचा पनि बनाउनु पर्ने हुन्छ। पानी परेपछि त राम्रो हुन्थ्यो होइन। सो यता म यति दिन धेरै ग्याप भएँ किन युट्युबमा मैले भिडियो अपलोड नगर्नको खास कारण के हो कि म गाउँतिर छु, यहाँ नेटले राम्रोसँग काम गर्दैन, त्यसै कारणले मैले युट्युबमा भिडियोहरू अपलोड गर्न सकेको थिएन। सो आजदेखि अब मैले युट्युबमा भिडियो अपलोड गर्नेछु कन्टिन्यू। यता मैले यो माथि यो जोतिसकेँ होइन, यो दुईवटा भाग मध्ये मैले एउटा भाग अलि कम छ, जोत्नु बाँकी छ अलि, उता आधा जोतेको छ, आधा जोत्नु बाँकी छ, भोलि त्यो मैले जोत्नुपर्ने हुन्छ। उता माथितिर घोगा लगाइराखेको छ होइन, यो घोगा पनि पछि पाकेपछि खानुपर्ने हुन्छ हामीले। उताबाट हाम्रो म्याडम पनि जङ्गल गएको थिए, जङ्गलबाट दाउरा ल्याएर आइसके होइन। यो दुईवटा भारी गाउँले जीवन भनेको यो हो गाइज। यो हेर्नुहोस्, यो दुईजनाले भारी पुरा पिठीमा हालेर टनक्क पारेर भारी ल्याएर आइसके, दाउरा साँझको लागि दाउरा होइन। यो हाम्रो यो तराईमा पनि फलेको त छैन, तर फल्छ फल्दैन थाहा भएन, बट यो हाम्रो स्याउको बोटा हो है यो। अनि यता यो स्याउको बोटा, उता हाम्रो लिचीको बोटा, हामीले धेरै लिची लाछौँ, यो पुरा बगैँचा हुन्छ। उस साइडनिर पनि उता उता पनि लिचीको बोटहरू छन्। यो सामने देखिएको आमको बोटहरू हो। सो यो सिँचाइको लागि हाम्रो उता माथि यो माथि यो टङ्की लाछौँ हामीले। नमुनाहरू हाम्रो भन्ना छ कि टोयलेट जान्जेललाई दौरामा ल्याउँछौँ होइन नि त सिस्टर, त्यस्तो होइन। यो मेरो रातो डग हो, ऊ इन्डियादेखि आज पानी फिक्स 100% आउँछ होइन। लु उता पारी देखिरहेको छ नि, धुल फुकाले यताबाट पनि हावा आइसक्यो। सो आज फिक्स पानी आउनेछ होइन।
ठन्डो हावा आइराखेको छ अहिले। अब फिक्स हो, पानी आउँछ आज। यस्तो छ हाम्रो गाउँतिरको दृश्य। उता यो माथितिर जाने यो करिडोर हो, करिडोरको रोड। आकाशको यता इन्डियाबाट यो बादल गर्जिरहेको आइसकेको छ। कुछ देरपछि झमक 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 हुन्छ र फेरि पानी बर्सिन्छ। फाइनली भन्दा भन्दै पानी फान र हावा पानी धेरै चलिराखेको छ। हावा र पानी, यो पानी आइरहेको छ, उता हावा पनि चलिराखेको छ होइन। अब ओहो, हेर्नु त भाइ, पुरा अनुहार चुप्पो भइसक्यो, अनुहार चुप्पो भयो पुरा। हावा यस्तो चल्दैछ होइन, हुरी र पानी सँगसँगै आउला, बट त्यति राम्रोसँग त आएन। अब हेरौँ, पानी परेर अहिले